नमस्ते, नमस्कार। यहाँहरूमा आज फेरि कोशी प्रदेशका लागि लक्षित गरेर प्रश्न लिएर आइसकेको छु तपाईँहरूमाझ। यो चाहिँ केही प्रश्न एपिसोड पाँचौँ रहेको छ र आज कोशी विशेषमा यसमा समसामयिक समेत हामी समावेश गरेका छौँ। र प्रश्न यस प्रकार रहेको छ, नेपालको इतिहासमा पहिलो पटक काठमाडौँ म्युनिसिपालिटीमा चाहिँ नगरपालिकामा निर्वाचन कहिले सम्पन्न भएको थियो हैन? एकदमै उपयोगी प्रश्न छ। अहिले निर्वाचन सँग सम्बन्धित प्रश्नहरू एकदमै सोध्न सक्ने पोसिबिलिटी छ हैन, कोशी पाँचौँको लागि है त। किन सोध्छ भन्दाखेरि अहिले भर्खर 21 गते निर्वाचन भयो। अब निर्वाचनसँग सम्बन्धित केही प्रश्न त अवश्यली तपाईहरूको परीक्षामा सोध्ने छ भन्ने विश्वास राख्नुहोस् हैन। अब योसँग सम्बन्धित निर्वाचनसँग सम्बन्धित धेरै प्रश्न अहिले गराउनेछौँ। जस्तै कि यसको सही उत्तर रहेछ विक्रम सन् 2004 चाहिँ ज्येष्ठ 29 गते चाहिँ निर्वाचन भएको थियो हैन। अब पहिलो निर्वाचन त्यही ज्येष्ठ हैन 29 गते काठमाडौँ हैन नगरपालिकामा भएको थियो। अनि महिलाको पहिलो मताधिकार 2010 भादो 17 गते नगरपालिका निर्वाचनमा। पहिलो महिला जनप्रतिनिधि साधना देवी प्रधान हुन्। विक्रम सन् 2010मा काठमाडौँ नगरपालिका वार्ड नम्बर 8बाट निर्वाचित भएको थियो। र पहिलो आम निर्वाचन संसदीय चाहिँ विक्रम सन् 2015 फागुन 7 गते है त। जानिराखौँ, एकदमै उपयोगी हुन सक्छ कुन दिन हैन। अब निर्वाचनसँग सम्बन्धित किन सोध्न सक्छ भन्दाखेरि अहिले भर्खरै रिसेन्टलीको कुराहरू छ नि त निर्वाचनसँग सम्बन्धित। अहिले जताततै राजनीतिक कुराहरू भइरहेको छ भन्ने यो विषयमा सोध्न सक्न हैन, सोध्न सक्छ भन्ने विषयमा हामीले पढ्नुपर्ने हुन्छ। अब अन्य जानकारी त आइरहन्छन् हैन, समसामयिकहरू अपडेट हैन, महत्त्वपूर्ण प्रश्नहरू। अब अर्को योसँग सम्बन्धित यहाँ थप जानकारीहरू पनि छ, तपाईँहरूलाई मैले देखाउन मात्र चाहे। अब स्क्रिनसट लिन सक्नुहुन्छ तपाईँहरू। त्यस्तै गरी यस्तो पनि छ हैन। अब आगामी जुन अहिले फागुन 21 गते निर्वाचन भयो हैन, निर्वाचन मिति सोध्न सक्छ हैन। त्यस्तै गरी प्रत्यक्षतर्फ कति सिट हुन्छ, समानुपातिकमा कति हुन्छ, जोडा मिलाउन भनिदिन सक्छ है त। अब यो विषयमा तपाईँहरू आफै बुझ्नुहोस् है। प्रश्न नम्बर 2 यस प्रकार रहेछ, इरानको सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको सम्बन्धी तलका मध्ये कुन भनाइ गलत छ है? उनी इरानका दोस्रो सर्वोच्च नेता थिए। उनी सन् 1981 देखि 1989 सम्म इरानको तेस्रो राष्ट्रपतिका रूपमा कार्यरत थिए। सी 1981मा भएको हत्या प्रयासमा बाँचेका उनको देब्रे हात सधैँका लागि काम गर्ने भएको थियो, नगर्ने भएको थियो चाहिँ। अनि डीमा सन् 2026 फेब्रुअरी 28मा अपरेसन राइजिङ लायन अन्तर्गत भएको आक्रमणमा उनको मृत्यु भयो। यसको सही उत्तर चाहिँ यो मध्ये चारवटा विकल्पमध्ये गलत भनाइ चाहिँ अप्सन सी रहेको छ। अब आक्रमण कहिले भयो त त्यो है 28 फेब्रुअरी 2026मा भयो। र खामेनीको मृत्यु कहिले भयो त्यो पनि 26 फेब्रुअरी 28 को भयो, इम्पोर्टेन्ट डेट हुन सक्छ। त्यस्तै गरी स्थान कहाँ भएको थियो हैन सँग सम्बन्धित जानकारीहरू आफैले यहाँबाट हेर्न सक्नुहुन्छ, हामीले इन्फर्मेसन दिइसकेका छौँ, स्क्रिनसट लिन सक्नुहुन्छ। सँगै यसको पिडिएफ चाहियो भने ठ्याक्क कमेन्ट गर्नुहोस् र च्यानललाई यो भिडियोलाई लाइक गर्नुहोला र सँगै च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा आएको बेल आइकन दबाइदिनु होला है त। अब अगाडि बढौँ। अली खामेनी हैन, अब उहाँसँग सम्बन्धित जानकारी यहाँ राखिदिएका छौँ हैन, जानिराखौँ कुन दिन कहाँ काम लाग्न सक्छ सम्बन्धित जानकारी जोडा मिलाउँ प्रश्न आएर है त। अब त्यस्तै गरी प्रश्न नम्बर 3 मा जाउँ। नेपाल र भारत बीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी, जसलाई द्विपक्षीय सम्झौता भन्छ हैन, मा कहिले हस्ताक्षर भएको छ त? 82 माघ 10, 82 फागुन 14, 82 फागुन 20 र 82 वैशाख 5। यसको सही उत्तर रहेछ 82 फागुन 14 हैन। अब सँग सम्बन्धित जानकारी के कस्तो छ भन्दाखेरि हस्ताक्षर भएको मिति।
फागुन 14 बिहान है। त्यस्तै गरी स्थान नयाँ दिल्लीमा चाहिँ हस्ताक्षर अनि हस्ताक्षर कार्यकर्ता नेपालको तर्फबाट भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा थियो। भारतको तर्फबाट वातावरण वन तथा जलवायु परिवर्तन मन्त्रालयका सचिव तन्मय कुमार। त्यस्तै गरी विशेष उपस्थिति हैन, अब योहरू जान्नु होला। अनि यसमा छ South Asian Wildlife Enforcement Network छ। इन्फोर्समेन्ट नेटवर्क चाहिँ यो चाहिँ जानिराख्नु होला, फुल फर्म सोधिहाल्छ हैन। त्यस्तै गरी प्रश्न नम्बर 4 मा जाउँ। संयुक्त राष्ट्र सङ्घद्वारा पेरिस एग्रिमेन्ट क्रेडिटिङ मेकानिजम जसलाई PACM भन्छ अन्तर्गत विश्वकै पहिलो कार्बन क्रेडिट कहिले स्वीकृत भएको हो हैन अथवा गरियो हैन। अब अप्सन रहेको छ अप्सन बी 26 जनवरी 2026 मा भयो। एकदमै जानिराख्नु होला, उपयोगी हुन सक्छ। अब योसँग सम्बन्धित जानकारी हामी तपाईहरुको स्क्रिनमा देखाइदिएका छौँ, तपाई स्क्रिनसट लिन सक्नुहुन्छ, सँगै यसको PDF चाहियो भने कमेन्ट गरिराख्नुहोस्। प्रश्न नम्बर 5 मा जाउँ। पाकिस्तानले अफगानिस्तानका तालिबान विरुद्ध खुल्ला युद्ध ओपन वार को घोषणा कहिले गरेको हो? Option A 81 Magh 10, option B 82 Phagun 15, option C 25 October 2025 October 15 र डीमा छ 26 जनवरी 26। र यसको सही उत्तर फागुन 15 हो। र अर्को विकल्प हेर्ने हो भने 26 जनवरी 26 चाहिँ अप्सन डीमा पनि छ र बीमा पनि छ। अब कुन सही त भन्दाखेरि त्यही हो, मतलब फागुन 2082 फागुन 15 भन्नु र 26 जनवरी 26 भन्नु एउटै हो। त्यहाँ माथि विकल्प त्यसमा एउटा नेपालीमा छ र एउटा अङ्ग्रेजीमा छ भएकोले बुझ्नु होला। यसको सही विकल्प अब तपाईँ 82 फागुन 15 हो, अब 26 जनवरी 2026 हो त हो, किन हो कि होइन कन्फ्युज धेरै, मतलब मैले हेर्छु नि त धेरै कन्फ्युज भएको पाउँछु। त केही छैन, त्यही डेट हो, त्यति बुझ्नुहोस् न, 26 जनवरी 2026। यहाँ दुईपल्ट रिपिट भएको छ, एउटा नेपाली हालेछ एउटामा इङ्ग्लिस हालिदिएछ र साइडमा हेर्नु ब्राकेटमा त्यही डेट लेखाएको छ होइन। योसँग सम्बन्धित जानकारी तपाईँहरूको स्क्रिनमा देखाइएको छ, स्क्रिनसट लिनुहोला, सँगै PDF को लागि कमेन्ट गरिदिनु होला। हवस् त अहिलेको लागि बिदा लिन चाहन्छु। भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब, छेउमा आएको बेल आइकन दबाइदिनु होला। हवस् त, जय नेपाल।